नमस्कार, आजको विज्ञान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो आजको विज्ञान, जुन हरेक 15-15 दिनको अन्तरालमा मङ्गलबार राति ठिक 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा विज्ञान सम्बन्धी भएका विभिन्न रोचक गतिविधिहरू पस्कने गर्दछौँ। त आउनुहोस्, आजको श्रृङ्खलामा पनि हामी जानेछौँ हाम्रो नियमित स्तम्भ विज्ञान गतिविधिबाट। हरेक प्राणीलाई जीवन्त रहन पानीको आवश्यकता पर्दछ। विभिन्न धाराबाट आएका पानी हामी पिउने गर्दछौँ। त यी पिउने पानीहरू के स्वस्थवर्धक छन् त? हालसालै मात्र वैज्ञानिकहरूले धाराबाट आएका पिउने पानीहरूमा पनि विभिन्न प्रतिकूल असर गर्ने तत्त्वहरू फेला पारेको बताएका छन्। आउनुहोस्, यसै सम्बन्धी हेर्नेछौँ यो रहस्यमय जानकारी।
आरामदायी जीवनका लागि चाहिने विभिन्न राम्रा देखिने सामानहरू विभिन्न रसायन प्रयोग गरेर बनाइएका हुन्छन्। सदाबहार आकर्षक देखिने सामग्रीहरूमा अधिकतम मात्रामा त्यस्ता रसायनहरू मिश्रण गरिएको छ जहाँ मानव जीवनलाई असर गरेको विभिन्न अनुसन्धानले देखाएको छ। परपोलिफ्लोरोअल्काइल नामक रसायन पदार्थले जीवनभरको स्वास्थ्यलाई असर गर्ने गरेको विभिन्न वैज्ञानिकहरूको अनुसन्धानले बताइएको छ। हाम्रो जनजीवनलाई सजिलो बनाउने धेरै उत्पादनहरूमा जस्तै सुरक्षात्मक साधनमा अधिक पानी प्रतिरोधी, आगो नियन्त्रक फोम, रङ, सनस्क्रिन, मेकअप, दन्त सफाई, खाना पकाउँदा प्रयोगमा आउने दाग प्रतिरोधी कपडाहरू, गिटारका तार, माइक्रोवेभ, पपकर्न झोला, फास्टफुड प्याकेजिङ, गलैँचा आदिमा परपोलिफ्लोरोअल्काइल प्रशस्त मात्रामा पाइने गरेको छ, जसलाई PFAs भनिन्छ। PFAs परफ्लोरोअल्काइल र पोलिफ्लोरोअल्काइलको मिश्रणबाट प्रयोगशालामा निर्मित रसायनहरू हुन्, जुन दशकौंदेखि सामान्य घरयासी उत्पादनहरूमा प्रयोग हुँदै आएका छन्। तिनीहरू प्राय सदाबहार रसायन नामले पनि चिनिन्छन्, किनभने तिनीहरू प्रकृतिमा सजिलैसँग वातावरणमा रहिरहने क्षमता हुने गर्दछ। अनुसन्धानका क्रममा पिउने पानीमा उल्लेखनीय रूपमा PFAs रसायनको PFOA र PFOS को स्तरहरू पाइएको छ, जुन स्वास्थ्यका लागि हानिकारक रहेको इन्भाइरोमेन्टल प्रोटेक्सन एजेन्सीले जनाएको छ। यस्ता रसायनले रगत अस्वस्थ बनाउने, गर्भावस्था, थाइरोइड, प्रतिरक्षा प्रणालीमा समस्याहरू र विभिन्न प्रकारका क्यान्सरहरू जस्ता रोगको लागि पनि अग्रसर भएको तथ्य वैज्ञानिकहरूले पत्ता लगाएका छन्। दूषित पानी वा दूषित ढलबाट उब्जाइएको खानाबाट पनि प्रशोधन गर्दा यो रसायन पाइएको अनुसन्धानले देखाएको छ। यसले मानव शरीरमा रोग प्रतिरोधात्मक क्षमता कम गर्नुका साथै लगाइएको खोपको प्रभावकारिता पनि घटाउने गरेको अनुसन्धानले देखाएको वैज्ञानिकहरूको भनाइ छ। उनीहरूका अनुसार मानव शरीरको विकास, प्रजनन अङ्गमा जस्तै गर्भधारणमा समस्या, जन्मिएका शिशुहरू कम तौलको हुने, पाचन प्रणालीमा अवरोध गर्ने, शरीरको कोलेस्ट्रोल थपघट गर्ने, तौल बढाउने जस्ता समस्याहरूमा सो रसायन अचुक मात्रामा अग्रसर भएको देखिएको छ। तर रोग नियन्त्रण र रोकथामका लागि अमेरिकी केन्द्रहरूका अनुसार अधिकांश मानिसहरूको शरीरमा यो रसायन मापन योग्य स्तरमै पाइएको जनाइएको छ। परीक्षण अधिक सामान्य हुँदै गइरहेको छ र प्रदायकहरूले कुनै PFAs को लागि परीक्षण गर्छन् सूचीबद्ध गर्न सक्षम हुनुपर्दछ। नयाँ पुस्ताको स्वास्थ्यमा यस रसायनहरूको सीमित तथ्याङ्कहरू उपलब्ध भएको अनुसन्धानकर्ताहरू बताउँछन्। शरीरमा उच्च स्तरको PFAs पत्ता लगाउन र एक्सपोजर कम गर्ने प्रयास गर्न चिकित्सकहरूलाई परीक्षण दिशानिर्देशन प्रदान गरेर त्यो टोललाई कसरी रोक्ने भन्ने कुरामा केन्द्रित रहेको राष्ट्रिय एकाडेमीको रिपोर्टले जनाएको छ।
उपभोक्ताहरूले आफ्नो क्षेत्रमा PFAS परीक्षण भए नभएको डाटाका लागि आफ्नो नगरपालिकाका पानी सम्प्रादायकलाई सोध्न सकिने वैज्ञानिकहरूको सुझाव रहेको छ। उत्तरी क्यारोलिनाको रेलेमा भएको विश्वविद्यालयका अनुसार लगभग 20 वर्षदेखि मानिसहरूको रगतमा PFAS मापन गर्न सक्षम भएको एक लेखमा उल्लेख गरिएको छ। जोखिमपूर्ण रसायनका कारण चिन्ता बढेकोले मानिसको जीवन स्तरहरू के हुन सक्छ र कस्तो प्रकारको स्वास्थ्य अनुगमन उपयुक्त हुन सक्छ भनेर केही अध्ययन भइरहेको वैज्ञानिकहरूले बताएका छन्। थप अध्ययन र परीक्षणको उपलब्धताले डाक्टर र बिरामी दुवैलाई यी रसायनहरूबाट हुने स्वास्थ्य हानिबारे थप सचेत गराउने अपेक्षा लिइएको छ।
हामीले सुन्ने गरेका छौँ विभिन्न प्राणीहरू लोप उन्मुख हुँदै रहेका छन्। आज मानव जाति पनि लोप उन्मुख हुने क्रममा रहेको वैज्ञानिकहरूले पत्ता लगाएका छन्। आउनुहोस् यसै सम्बन्धी हेर्नेछौँ यो जानकारी।
मानव जातिको निरन्तरताका लागि गर्भधारण हुन आवश्यक छ, जहाँ पुरुषहरूको शुक्रकीटले भूमिका खेल्ने गर्दछ। एक स्वस्थ पुरुषबाट समाजमा 1 अरबको हाराहारीमा शुक्रकीटहरू निस्कने गर्दछन्। डिम्बाशयमा जानका लागि ती शुक्रकीटहरू प्रतिस्पर्धा गर्दै जाँदा करिब 8-9 वटाको सङ्ख्यामा मात्र पुग्ने गर्दछन्, जसमा पनि बाँकी भएका शुक्रकीटभित्रका प्रतिस्पर्धाबाट एउटै चयात्मक शुक्रकीट मात्र गर्भधारणका लागि अहम भूमिका खेलेको हुन्छ। निषेचन पश्चात बाँकी भएकाहरूलाई त्यही भित्रको रसायनले नाश गर्ने गर्दछ। लामो समयदेखि विश्वभरका विभिन्न अनुसन्धान र अध्ययनले पुरुषहरूमा भएको चयात्मक शुक्रकीटहरू घट्दै गएको देखाएको छ। ती चयात्मक शुक्रकीट कति छन् भनेर शुक्राणु गणना गर्नु महत्त्वपूर्ण हुन्छ। शुक्रकीट गणना गर्नु पुरुषको समग्र स्वास्थ्यका लागि मात्र होइन, यो मानव प्रजनन क्षमताको सूचक पनि हो। तर पुरुषहरूमा घट्दै गएको चयात्मक शुक्रकीट गणनाले मानव प्रजननमा ह्रास हुन आएको देखिन्छ। पुरुषहरूमा चयात्मक शुक्रकीटको गणना गर्ने क्रममा यरुसलेमको हिब्रू विश्वविद्यालयका वैज्ञानिकहरूले गरेको विश्लेषणमा दक्षिण र मध्य अमेरिका, एसिया र अफ्रिकाका पुरुषहरूमा शुक्राणुको सङ्ख्या घट्दै गएको तथ्य फेला पारेका छन्। उक्त अध्ययनका लागि 53 देशहरूभित्र 57,000 पुरुषहरूबाट 223वटा नमुनाहरू सङ्कलन गरेको वैज्ञानिकहरूले बताएका छन्। यस अनुसन्धान पश्चिम मुलुकमा 2017मा गरिएको थियो, जहाँको नतिजा चिन्ताजनक रहेको वैज्ञानिकहरूले पहिले नै बताएका थिए। योभन्दा अगाडि गरिएको अध्ययनमा उत्तरी अमेरिका, युरोप र अस्ट्रेलियामा पनि शुक्रकीटको सङ्ख्यामा गिरावट आएको उनीहरूले बताएका छन्। विश्वव्यापी रूपमा हालै मात्र गरिएको शुक्रकीट गणनामा 5 दशक बीचमा सरदर पहिलेको तुलनामा 50% नै कम भएको पाइएको छ। सन् 1973देखि 2018 सम्मको वार्षिक 1.2% ले घटेको छ, जबकि सन् 2000मा आइपुग्दा बढेर 2.6% भन्दा बढी नागेको छ। अन्वेषक लेभिनका अनुसार विश्वव्यापी रूपमा भएको जलवायु परिवर्तन नै शुक्राणु घट्नु एक मुख्य कारक बनेको बताएका छन्। वास्तवमा पुराना दीर्घ रोग, अण्डकोषको क्यान्सर र कम आयुमा देखा पर्ने रोगका कारण पनि यी समस्या भएको अनुसन्धानकर्ताहरूको ठम्याइ छ। कम शुक्रकीट गणनाले पुरुषको प्रजनन क्षमतालाई मात्र असर गर्दैन, तर पुरुषको स्वास्थ्यमा गम्भीर असर पार्ने गर्दछ, जसलाई टेस्टिकुलर डाइजेनेसिस सिन्ड्रोम भनिन्छ।
विश्वव्यापी रूपमा शुक्राणु गणना घटेकोले भविष्यमा प्रजनन क्षमता र मानव जातिको अस्तित्व नै खतरामा पर्ने देखिन्छ। पुरुषको शुक्रकीट गणनामा भएको गिरावटले हाम्रो आधुनिक वातावरण र जीवनशैलीसँग सम्बन्धित विश्वव्यापी सङ्कटलाई प्रतिबिम्बित गरेको छ। महिलाहरूमा पनि यस्ता शारीरिक समस्याहरू नआउलान् भन्न सकिँदैन। तसर्थ हामीले हाम्रो दिनचर्या, खानपान र जीवनशैली बदल्नु अत्यन्त आवश्यक भएको देखिन्छ।
विभिन्न अनुसन्धान हुँदै गर्दाखेरि विभिन्न प्राणीहरूमा आयु थप्न सकिने तत्त्वहरू फेला पारेका छन्। वैज्ञानिकहरूले भर्खरै मात्र विभिन्न तत्त्वहरू फेला पारेका छन्। हाम्रो आयुलाई पनि लम्ब्याउन सकिने हो कि भनेर जनमानसमा भ्रम रहिआएको छ। आउनुहोस्, लाग्नेछौँ डाक्टर अनन्त अर्यालसँग हाम्रो अर्को नियमित स्तम्भ भ्रम र वास्तविकता।
हामीले हेऱ्यौँ भने चाहिँ कस्तो देखिन्छ भन्दाखेरि अहिलेको विगत 150 वर्षको वर्ल्डकै हिस्ट्री हामीले हेर्छौँ भने, वर्ल्डकै चाहिँ हामीले तथ्याङ्क हेर्छौँ भन्दाखेरि 150 वर्ष अघि चाहिँ विश्वकै औसत आयु चाहिँ जम्मा 40 वर्ष मात्रै थियो भने अहिले चाहिँ हाम्रो औसत आयु 80 प्लसमा गइसकेको छ। र हजुरको अहिलेको जापानको औसत आयु हेर्नुहुन्छ भन्दाखेरि 88 इयर्स होइन, 88 वर्ष पुगिसकेको छ। नेपालकै कुरा गर्छौँ भने पनि आजभन्दा 70 वर्ष अगाडि मानौँ 1950तिर चाहिँ हाम्रो नेपालको औसत आयु जम्मा 34 वर्षको थियो भने अहिले हाम्रो 2020को डब्लुएचओको तथ्याङ्क अनुसार चाहिँ हाम्रो अहिले औसत आयु, नेपालीहरूको औसत आयु 71 वर्ष, 70.9 भनेपछि लगभग 71 वर्षको भइसकेको छ। भनेको विगत 70 वर्षमा हामीले नेपालको मात्रै हेऱ्यौँ भने पनि हामी धन्नै डबलभन्दा ज्यादा चाहिँ हाम्रो औसत आयु चाहिँ वृद्धि भइरहेको छ। र विश्वकै हेर्दाखेरि पनि, विश्वको हामीले तथ्याङ्क हेर्दाखेरि पनि विश्वको औसत आयु धन्नै विश्वमै पनि डबल भइरहेको छ। यो केले गर्दाखेरि भयो भन्दाखेरि जुन हाम्रो विज्ञान र प्रविधिमा चाहिँ जुन विकास भइरहेको छ, जुन स्वास्थ्य उपचारमा चाहिँ हामीले जति प्रगति गरिराखेका छौँ त्यसकै फलस्वरूप नै हाम्रो औसत आयु चाहिँ बढिराखेको छ। पहिला बाल मृत्युदर बढी थियो होइन, त्यो अहिले उपचारमा भइरहेको प्रगतिले गर्दाखेरि त्यो कम भइरहेको छ र मानिसको खानपिन र न्युट्रिसनमा पनि जुन किसिमले वृद्धि भइरहेको छ, पहिला त एक समयमा हामी भोकमरीकै, हुन त अझै पनि विश्वको कई ठाउँमा त्यस्तो समस्या छ, तर त्यसमा पनि भएको सुधारले गर्दाखेरि र विज्ञान र प्रविधिमा भएको सुधार र स्वास्थ्य उपचारमा पनि भइरहेको प्रगतिले गर्दाखेरि चाहिँ हाम्रो यो 70 वर्षकै लगभग समयमा हाम्रो औसत आयु चाहिँ 2 टाइम्सले भन्दा ज्यादा वृद्धि भएको छ। र यही तरिकाले हामी जाने हो भने चाहिँ पक्कै पनि अबको केही दशकमा होइन अहिलेको हाम्रो औसत आयु बढ्दै जान्छ। जापानमा अहिले 88 वर्ष छ, हामी 71 वर्षमा छौँ भने भोलिका दिनमा विश्वको औसत आयु अझै बढ्दै जान्छ। जापानिजहरू अझ चाहिँ उहाँहरूको औसत आयु चाहिँ बढ्ने सम्भावना चाहिँ हामीले देखेका छौँ। तर पनि 150 200 नै चाहिँ हामीले त्यति चाहिँ पुग्न चाहिँ सम्भव चाहिँ हामी देख्दैनौँ अहिलेको अवस्थामा। तर जुन तरिकाले चाहिँ विज्ञान प्रविधिमा चाहिँ जुन तरिकाले डेभलपमेन्ट भइरहेको छ, अहिले के को कन्सेप्ट पनि आइराखेको छ भने प्रिसिजन मेडिसिन होइन। अहिले त जिनको लेभलमा गएर जेनेटिक मोडिफिकेसनसम्मको गर्न सक्ने तरिकाले चाहिँ अहिले अनुसन्धान, अध्ययन अनुसन्धानहरू भइरहेका छन्। त्यसमा चाहिँ के देखिएको छ भन्दाखेरि अहिले अनुसन्धान चाहिँ सानो अर्ग्यानिजमहरूमा होइन, सानो र अनि यो झिँगाहरूमा अनि मुसाहरू, माइसहरूमा चाहिँ तपाईँको अनुसन्धानले चाहिँ के देखाएको छ भन्दाखेरि उनीहरूको चाहिँ थोरै लाइफ एक्सपेक्ट तपाईँको लाइफ स्प्यान चाहिँ बढेको देखिएको छ। तर अझै पनि ह्युमनमा चाहिँ ती रिसर्चहरू, एन्टी एजिङका रिसर्चहरू भइसकेका छैनन् अथवा कतै भइराखेका छन् भने त्यसको चाहिँ रिपोर्टहरू त बाहिर आएका छैनन् र त्यो चाहिँ अनुसन्धानको पाटोमा रहेको छ भने अर्को कुरा भनेको आर्टिफिसियल इन्टेलिजेन्सको कुरामा पनि जुन तरिकाले बढिराखेको छ त्यो आर्टिफिसियल इन्टेलिजेन्सलाई हामीले यो स्वास्थ्यको उपचारमा पनि प्रयोग गर्दाखेरि हामीले के गर्न सक्छौँ भन्दाखेरि क्यान्सर अथवा जुन चाहिँ प्राणघातक फ्याटल डिजिजहरू छन् तिनीहरूलाई चाहिँ हामीले अघिल्लो पहिले नै हामीले चाहिँ डायग्नोज गर्न सक्यौँ भने त्यसको टाइमली हामीले ट्रिटमेन्ट गर्न सक्छौँ।
त्यसले गर्दाखेरि पनि अर्को चाहिँ सम्भावना हाम्रो औसत आयु बढ्ने सम्भावना देखिन्छ भने तेस्रो चिज भनेको चाहिँ जुन तरिकाले अहिले केही दशक अघिसम्म पनि टिबी जस्ता रोगहरू हैन, टिबी लागेपछि मान्छे बित्नु भयो अथवा मर्छ भन्ने थियो भने अहिले टिबी त सजिलैसँग क्योर हुने डिजिजमा परिसकेको छ। त्यसरी नै यो विज्ञान र प्रविधि र अनुसन्धान र जुन चाहिँ स्वास्थ्य उपचारमा भइरहेको प्रगतिले चाहिँ हामीले अहिले जुन क्यान्सर, जसले चाहिँ क्यान्सर लागिसकेपछि कति क्यान्सरहरूको उपचार छैनन्, ती अबका केही दशकमा त्यसका उपचारहरू हामीले निदानहरू चाहिँ हामीले प्राप्त गर्न सक्यौँ भने ती क्यान्सरहरू पनि हामीले ट्रिट गर्न सक्यौँ भने त्यसले पनि हाम्रो औसत आयुलाई चाहिँ बढाउनलाई मद्दत गर्छ। र यी चिजहरूमा हामीले कुरा गर्दा गर्दै पनि अहिलेको हाम्रो समस्या चाहिँ के रहेको छ भन्दाखेरि जुन किसिमले हाम्रो खानपिनमा अहिले मिसावटहरू छ र अहिले त जेनेटिक मोडिफाइड सिड अथवा फुडको कन्सेप्ट आइरहेको छ, त्यसले कस्तो किसिमको प्रभाव चाहिँ मानव शरीरमा पर्छ भन्ने कुरा अहिले ठ्याक्कै भन्नलाई चाहिँ गाह्रो छ। र अर्को कुरा भनेको हाम्रो जुन लाइफस्टाइल परिवर्तन भइराखेको छ, यो चेन्जिङ लाइफस्टाइल हैन ले गर्दाखेरि लाइफस्टाइल रिलेटेड जुन डिजिजहरू आइराखेका छन्, जुन नन कम्युनिकेबल डिजिजहरू बढिरहेका छन्, हामीले लाइफस्टाइलमा चाहिँ परिवर्तन गर्ने नगर्ने हो भने चाहिँ ती डिजिजको बर्डन चाहिँ अझ बढ्नेवाला छ। हो, क्यान्सर अथवा इन्फेक्सियस डिजिजमाथि हामीले जित त हासिल गरौँला, तर यस्ता नन कम्युनिकेबल डिजिज लाइफस्टाइलले लिएर आउने डिजिजहरूले चाहिँ हामीलाई चाहिँ ग्रसित गर्न सक्छ, यो कुरा रह्यो। र अर्को कुरा के छ भन्दाखेरि ल मानौँ हामीले अहिले जुन एन्टी एजिङ भनेर एन्टी एजिङमा चाहिँ जुन रिसर्चहरू भइरहेको छ हैन, बुढ्यौलीलाई पनि स्लो डाउन गर्ने अथवा रिभर्स गर्ने किसिमका अनुसन्धानहरू पनि भइसकेका छन्, तर त्यसको हामी कन्क्लुजनमा त आइसकेका छैनौँ हैन। त्यो रिसर्चहरू भइरहेका छन्, ती रिसर्चले भोलि हाम्रो आयु अलिकति बढाउन त बढाउला, तर जुन अहिले हाम्रो बढ्दो मानसिक समस्याहरू देखिराखेका छन्, यो हाम्रो विश्व नै जुन तरिकाले अगाडि बढिरहेको छ त्यसमा अहिले मानसिक समस्याहरू पनि बढिरहेको छ। त्यो भएको हुनाले चाहिँ हाम्रो औसत आयु त बढ्ने, तर मानसिक समस्या अथवा उमेर बढ्दै जाँदाखेरि लाग्ने न्युरोडिजेनेरेटिभ डिजिजहरू जस्तै अल्जाइमर्स डिजिजहरू भयो, डिमेन्सिया भयो, पार्किन्सन्स डिजिजहरू, यिनीहरूले गर्दाखेरि चाहिँ उमेर त बढ्यो तर क्वालिटी अफ लाइफ चाहिँ मेन्टेन हुँदैन कि भन्ने प्रश्नहरू पनि रहेका छन्। त्यसो भएको हुनाले चाहिँ हामीले अहिलेको जुन तरिकाले विज्ञान र प्रविधिको विकास भइरहेको छ, हाम्रो उपचारको प्रक्रियामा जुन प्रगति भइरहेको छ, त्यसले त हामी एकदमै होपफुल हुन सक्छौँ कि हाम्रो औसत आयु बढ्छ नै, तर पनि हामीले चाहिँ हाम्रो खानपिन लाइफस्टाइलमा चाहिँ हामीले परिवर्तन गरेनौँ भने जुन तरिकाले हामीले आफ्नो लाइफ एक्सपेक्टेन्सी बढाउन सक्छौँ अथवा औसत आयु चाहिँ बढ्ने सम्भावना छ, त्यसलाई चाहिँ यो खानपिन, रहनसहन र मानसिक समस्याले चाहिँ पक्कै पनि चुनौती चाहिँ दिन्छ जस्तो मलाई लाग्छ।
अब पालो रहेको छ तपाईको जिज्ञासा मेटाउने। यस स्तम्भमा हामी तपाईले सोध्नुभएका प्रश्नहरूको उत्तर सम्बन्धित विशेषज्ञहरूले दिनुहुनेछ। लागौं तपाईको प्रश्न, विशेषज्ञको उत्तर।
My name is Sabina Rijal. I am from Chautara. My school name is Krishna Ratna Ganga Secondary High School. I read in class 12. My question is, can I vision be corrected using without glasses or surgery?
सबभन्दा पहिले दृष्टि गुमेको या दृष्टिको समस्या भएको यदि हामी बुझ्ने हो भने सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने दृष्टि कम किन भयो, के कारणले गर्दाखेरि दृष्टि चाहिँ कम भएको हो कुनै बिरामीको, या दृष्टि दोष भएर कम भएको हो। सबभन्दा कमन समस्या नेपालमा पनि र विदेशमा पनि हेर्ने हो भने सबभन्दा कमन समस्या दृष्टि जाने भनेको एउटा दृष्टि दोषले गर्दा हो, जो चस्मा लगाउने समस्या जसलाई हामी भन्छौँ। अर्को भनेको उमेर बढ्दै जाँदाखेरि मोतीबिन्दु भएर दृष्टि जाने हो। त्यस कारणले यदि पहिले त हामीले के गर्नु पर्यो भने दृष्टि के कारणले गएको हो त्यसको पहिचान हुनु पर्यो, त्यसको निदान हुनु पर्यो र त्यो निदान गरिसकेपछि त्यो चस्मा लगाएर ठिक हुन्छ भने त्यसलाई चस्मा लगाएर ठिक गर्नु पर्यो। र चस्माको पनि यदि कुरा गर्छौँ भने चस्मा लगाउने समस्या जसलाई हामी दृष्टिदोष भन्छौँ र अहिलेको समयमा प्राय गरेर मान्छेहरूमा दृष्टिदोष नै सबभन्दा बढी मेन कज हो भिजुअल इम्पेयरमेन्टको। त्यसलाई हेर्ने हो भने अरू एउटा सबभन्दा प्रमुख त चस्मै लगाएर ठिक हुन्छ, तर अब अहिलेको समयमा हेर्ने हो भने धेरै प्रविधिहरू भित्रिएका छन् नेपालमा पनि र संसारमा पनि। यस्ता प्रविधिहरू छन् जो लेजरको सर्जरी गरेर पनि त्यो चस्मा हटाउने काम चाहिँ गर्न सकिन्छ। र दोस्रो दृष्टि जाने एकदम प्रमुख कारण, दृष्टि जाने पनि र ब्लाइन्डनेसको पनि प्रमुख कारण नेपालमा भनेको मोतीबिन्दु हो। त मोतीबिन्दुको लागि त सर्जरी नै गर्नुपर्छ, अरू कुनै तरिका नै छैन। र यी दुईटै तरिकाले यदि कुरा गर्ने हो भने दृष्टिलाई चाहिँ बचाउन सकिन्छ, राम्रो गर्न सकिन्छ। त्यसकारण सबभन्दा पहिले त म आम जनतामा एउटा अनुरोध के गर्न चाहेँ भने तपाईँहरूले अहिलेसम्म जाँच आँखाको गराउनु भएको छैन भने पिरियडिक रूपमा हरेक वर्ष चाहिँ एटलिस्ट आफ्नो आँखाको जाँच गराउँ र यदि दृष्टि कम तपाईँले पाउनु भएको छ भने आफ्नो विशेषज्ञहरू, आँखा विशेषज्ञहरूबाट सोध्नुहोस् के कारणले चाहिँ मेरो आँखाको दृष्टि कम भएको हो र त्यही अनुसारले उपचार गर्नु पर्यो। यदि चस्माको कारण छ भने चस्मा लगाउनु पर्यो, सर्जरी गर्नुपर्ने कारण छ भने सर्जरी गर्नु पर्यो। त्यो अरू कुनै तरिकाले भिजन लसलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ। या त्यो मेडिकल डिभाइसेसको फर्ममा चस्मा नै हो या सर्जिकल तरिकाले गर्दाखेरि चस्मा के भन्छ सर्जरी गरेर त्यसलाई ठिक नै पार्नुपर्छ, अरू विकल्प चाहिँ छैन। तर केही स्पेसिफिक कारणहरू छन् जसले गर्दा अलिकति भिजनलाई चाहिँ अलिकति एबनर्मल बनाउन सक्छ। ती अरू कारणहरू चाहिँ खोजेर र उसको एक्चुअलमा उसको प्योर डायग्नोसिस चाहिँ के हो, उसको निदान के हो, त्यही अनुसारले उपचार गर्नुपर्छ।
हस् त, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। फेरि अर्को श्रृङ्खलामा यस्ता विभिन्न रोचक जानकारीका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तोता दिपा सुनवार र सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।